नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। मौसमका कारण निर्वाचन प्रभावित नहुने आयोगको दावी। उम्मेद्वारलाई अनुमति प्राप्त खाताबाट मात्रै कारोबार गर्न निर्देशन। 24 जनाले बुझाए स्पष्टीकरण। बालेन चुनावी प्रचारमा व्यस्त रहँदा ओली पनि पुगे झापा। काङ्ग्रेसले तोक्यो 100 सिटको नारा। प्रचण्ड एकाएक रासोपासँग आक्रामक। रासोपा रौतहटका उम्मेद्वारको प्रचारका क्रममा बालिका किच्ने गाडी चालकलाई ज्यान मुद्दा। 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। राजनीतिक तनावबीच टी20 विश्वकप भोलिबाट। बङ्गलादेश बाहिरिँदा पाकिस्तानको पनि अडान। नेपालले आइतबार इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्ने। र पाकिस्तानको इस्लामाबादमा बम विस्फोट हुँदा 31 जनाको मृत्यु, 169 जना घाइते। घटनाबारे पाकिस्तानी राष्ट्रपतिको निन्दा।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
निर्वाचन आयोगले मौसमका कारण फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन प्रभावित हुने नदेखिएको जनाएको छ। आयोगले शुक्रबार गरेको पत्रकार सम्मेलनमा प्रवक्ता नारायण प्रसाद भट्टराईले मौसम विज्ञान विभागको रिपोर्ट विश्लेषण अनुसार आजका दिनसम्म फागुन 21 का लागि तोकिएको निर्वाचन प्रभावित हुने नदेखिएको बताएका हुन्। आयोगले विभागलाई निरन्तर मौसमको अपडेट दिन भनिएको र नयाँ अवस्था आए सोही अनुसार निर्णय गरिने बताएको छ। हिमाली जिल्लामा मौसमका कारण चुनाव प्रभावित हुन्छ कि भन्ने आशंका गरिएको छ। यद्यपि सरकारले एकै पटक निर्वाचन हुने बताइसकेको छ। आयोगले निर्वाचन सम्बन्धी गलत सूचना प्रवाह गर्ने 181वटा सूचना नेपाल प्रहरीको साइबर ब्युरोमा कारबाहीका लागि पठाएको छ। आफ्नो निजी खातामा आर्थिक सहयोग तथा चन्दा उठाउँदै आएका उम्मेद्वारले अब निर्वाचन आयोगको अनुमति प्राप्त खाताबाट मात्रै आर्थिक कारोबार गर्न पाउने भएका छन्। निर्वाचन आयोगले राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई आफ्नो खाताको साटो निर्वाचन प्रायोजनको खातामा मात्रै आर्थिक सहयोग तथा चन्दा सङ्कलन गर्न पाउने व्यवस्था गरेको हो। अघिल्लो निर्वाचनदेखि नै कतिपय उम्मेद्वारहरूले सामाजिक सञ्जालमा आफ्नो निजी खाताको विवरण सार्वजनिक गर्दै इच्छुकहरूलाई चन्दा वा आर्थिक सहयोग दिन आग्रह गरेका थिए। तीमध्ये कतिपयले आफ्नो आम्दानी र खर्चको विवरण सार्वजनिक गरे भने कतिपयले गरेनन्। यसपालि त्यो लहर अझै बढेपछि निर्वाचन आयोगले निर्वाचन प्रचार प्रसारका लागि छुट्टै खाताको अवधारणा कार्यान्वयनमा ल्याएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 मा चुनावी प्रचार सुरु गरेका छन्। शुक्रबार चुनावी प्रचारका लागि चितवन क्षेत्र नम्बर 2 का विभिन्न स्थानमा खोलिएका कार्यालयको उद्घाटन गर्दै लामिछानेले चुनावी प्रचार सुरु गरेका हुन्। सो क्रममा लामिछानेले अबको लडाईँ भनेको दलको नेता उम्मेद्वारसँग नभई गरिबी, अशिक्षा, बेरोजगारी लगायत देशका विभिन्न समस्यासँग भएको बताए। चुनावी अभियानको क्रममा कोही कसैलाई गाली गलौज नगर्न र कोही कसै गाली गरे पनि प्रतिवाद नगर्न उनले अनुरोध गरेका छन्। उनले अबको जवाफ भनेको मतदानको दिन मतपत्रमा छाप लगाएर दिने भएको धारणा राखे। सभापति लामिछानेले निर्वाचनका क्रममा आफू देशभर जानुपर्ने भएकोले चितवनवासीसँग धेरै भेटघाट गर्न नपाउने भन्दै मत दिन आग्रह गरे। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पार्टीको नारा नै लगाउने भए अब की बार 100 पारको नारा लगाउन आग्रह गरेका छन्। कास्कीको पोखरामा शुक्रबार आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले अबको सरकार काङ्ग्रेसको मात्र नभनेर 100 सिट पार गर्ने गरी मत माग्नुपर्ने बताएका हुन्। उनले आगामी निर्वाचनबाट काङ्ग्रेसलाई बहुमतमा पुर्याउन सकिने जिकिर पनि गरे। सभापति थापाले यसका लागि नेता कार्यकर्ताले दुःख भने गर्नुपर्नेमा जोड दिएका छन्। उनले काङ्ग्रेस बदलिएर आएको र बदलिएर आएको काङ्ग्रेसले देशलाई बदल्ने पनि बताए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीसँग आक्रामक अभिव्यक्ति दिन थालेका छन्। बिहिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा निर्वाचन परिचालन समितिको बैठकमा वर्तमान राजनीतिमा दुई खाले अतिवाद रहेको निष्कर्ष निकाल्दै निर्वाचनमा कुनै पक्षसँग पनि तालमेल नगर्ने बताएका थिए। प्रचण्डले एमाले पश्चिमगामी र रासोपा पपुलिस्ट पार्टी भएकोले यी दुवै प्रवृत्तिसँग सहकार्य नगर्ने स्पष्ट पारेका थिए। शुक्रबार सल्यान काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा सम्बोधन गर्दै उनले विचार र मुद्दाको हिसाबले नेकपा नै नयाँ भएको जिकिर गरे। कार्यक्रममा उनले विचार र मुद्दाको हिसाबले नेकपा नै नयाँ भएको दावी गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नो निर्वाचन क्षेत्र नम्बर 5 आइपुगेका छन्। चन्द्रगढी भद्रपुर विमानस्थलबाट बिर्तामोड हुँदै निर्वाचन क्षेत्रमा प्रवेश गरेका उनलाई नेता, कार्यकर्ता र शुभेच्छुकहरूले स्वागत गरेका थिए। विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले देश विषम परिस्थितिमा पुगेको दावी गरे। शान्ति सुरक्षा र निर्वाचन वातावरणबारे पत्रकारहरूको धारणा सुनेपछि उनले एमालेमय झापा र एमालेमय देश बनाउन सहयोग गर्न अपिल गरे। बिहिबार बैतडीमा भएको बस दुर्घटनामा ज्यान गुमाएका मृतकका परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले मानवीय सहायता स्वरूप जनही 1 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। शुक्रबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको अध्यक्षतामा बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। बिहिबार बैतडीबाट जन्ती लिएर बझाङतर्फ फर्किँदै गरेको सु प प्र 02001 ख 1119 नम्बरको बस पुर्चौडी नगरपालिका 7 स्थित बडगाउँमा दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा मृत्यु हुनेको संख्या 13 जना पुगेको छ भने 35 जना घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। रौतहटमा 4 वर्षीय बालिका मृत्यु घटनामा जोडिएका कार चालक विरुद्ध 5 दिन म्याद थप भएको छ। बालिकालाई ठक्कर दिने बा 15 च 4244 नम्बरका कार चालक रौतहटकै परोहा नगरपालिका 3 घर भएका 27 वर्षीय शेख मुस्ताक विरुद्ध 5 दिनको म्याद थप भएको हो। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता तथा डीएसपी विष्णु प्रदीप बस्यालका अनुसार अदालतले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद लिएको छ। मुस्ताकले चलाएको कारलाई बिहिबार 2 बजेतिर रौतहटको इस्नाथ नगरपालिका 3 मठिया टोलमा 4 वर्षीय बालिका अल्फा खातुनलाई ठक्कर दिँदा उनको ज्यान गएको थियो। उक्त कार राष्ट्रिय स्वतन्त्र पार्टीका रौतहट क्षेत्र नम्बर 2 का उम्मेदवार शेख सगिरको नाममा रहेको पाइएको छ। उनकै चुनावी प्रचारमा खटिएका बेला दुर्घटना भएको थियो। त्यति बेला कारमा भने सगिर सवार नरहेको प्रहरीले जनाएको छ। चीनले नेपालका लागि पठाउन लागेको राजदूत चाङ माओमिङको एग्रिमो सरकारले स्वीकृत गरेसँगै उनी नेपाल आउने निश्चित भएको छ। चीन सरकारले नेपालका लागि नयाँ चिनिया राजदूतको रूपमा चाङ माओमिङको नाम एग्रिमोका लागि नेपाल सरकार समक्ष प्रस्ताव पठाएको थियो। चीनको विदेश मन्त्रालयको एसियाली मामिला विभागका उपमहानिर्देशक भएको काम गरिसकेका चाङ फागुनको पहिलो हप्तातिर नेपाल आइपुग्ने बताइएको छ। चाङ नयाँ वर्ष मनाएर मात्र नेपाल जाने तयारीमा भए पनि नेपालमा भइरहेको चुनाव र बदलिदो भू राजनीतिका कारण चाँडै आउन लागेको स्रोतले जनाएको छ। हाल तिब्बती मूलका बौद्ध धर्मगुरु जोनाङ गल्यात्स्याब रिन्पोछे नेपाल आएका छन्। नेपाली राजनीतिमा त्यसले व्यापक चर्चा पाएको छ। चीनले त्यसमा सरकार समक्ष असन्तुष्टि जनाएको कुरा पनि बाहिर आएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। शुक्रबार नेपाल प्रहरीले प्रसाईलाई चालना खेलबाट पक्राउ गरेको हो। यद्यपि उनीमाथि के अभियोग लगाइएको छ भन्ने बारे चाहिँ खुलेको छैन। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक समेत रहेका प्रसाई गत माघ 6 गते हाजिर जमानीमा रिहा भएका थिए। सार्वजनिक शान्ति विरुद्धको कसुरमा माघ 5 गते प्रहरीले उनलाई पोखराबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। उनले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा पक्षले निर्वाचन आयोगमा रकम बुझाएर आधिकारिकता लिएको सार्वजनिक अभिव्यक्ति दिएका थिए। आयोगले त्यसबारे अनुसन्धान गर्न प्रहरीलाई पत्राचार गरेको थियो। डोटीको चुनावी मैदान यसपालि पुरै खुल्ला छ। ह्याट्रिक गरेर जिल्लामा राजनीतिक पकड बनाएका प्रेम आले बाहिरिएपछि खेलको नियम नै फेरिएको छ। परिचित अनुहार हटेपछि अब डोटीमा अनुभवी पूर्व मुख्यमन्त्री र पुस्तान्तरणको नारा बोकेको युवाबीच सिधै टक्कर देखिँदैछ। त्यसैले डोटीको फैसला यसपटक झनै अनिश्चित र निर्णायक बन्न पुगेको छ।
डोटीमा ह्याट्रिक गरेर प्रेम आले बाहिरी, पूर्व मुख्यमन्त्री र युवा बीच भिडन्त हुँदै। फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा डोटीको राजनीतिक नक्सा यसपटक उल्लेख्य रूपमा फेरिएको छ। लगातार 3 पटक प्रतिनिधि सभा निर्वाचन जितेका प्रेमबहादुर आले यसपटक डोटीको चुनावी मैदानमा छैनन्। उनको बहिर्गमनसँगै डोटीमा परिचित अनुहारहरूको निरन्तरता टुटेको छ र चुनावी समीकरण खुला, अनिश्चित र प्रतिस्पर्धात्मक बनेको छ। 2070मा दोस्रो संविधान सभा निर्वाचनमा डोटी 2बाट तत्कालीन नेकपा एमालेका तर्फबाट निर्वाचित आलेले त्यसपछि 2074मा वाम गठबन्धन र 2079मा वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वारको रूपमा प्रतिनिधि सभा जितेका थिए। सङ्घीय संरचना लागू भएपछि 2074देखि डोटी एउटै निर्वाचन क्षेत्र बने पनि आलेको निरन्तर जितले जिल्लामा उनको राजनीतिक पकड मजबुत थियो। तर यसपटक उनले डोटी छोडेर कैलाली 5 रोजेपछि डोटीको चुनाव नेतृत्वविहीन होइन तर खुला प्रतिस्पर्धाको मैदानमा रूपान्तरण भएको छ। आलेपछि डोटी त्रिपक्षीय प्रतिस्पर्धा।
आलेको बहिर्गमनसँगै डोटीमा काङ्ग्रेस, नेकपा र एमाले बीच मुख्य प्रतिस्पर्धा केन्द्रित भएको छ। यसपटकको चुनावलाई रोचक बनाउने अर्को पक्ष भनेको एमाले अनुभवी अनुहारभन्दा युवा उम्मेद्वार अघि सार्नु हो। एमालेबाट 32 वर्षीय दीपक बहादुर धामी उम्मेद्वार बनेका छन्। अनेरा सोबियुका केन्द्रीय अध्यक्ष समेत रहेका धामीलाई एमाले पुस्तान्तरणको प्रतीकको रूपमा अघि सारेको छ। जेनजी आन्दोलनपछिको राजनीतिक मनोविज्ञानसँग उनको उम्मेदवारीलाई जोडेर हेरिएको छ। धामी स्वयं आफ्नो उम्मेदवारीलाई व्यवस्था परिवर्तन भए पनि नेतृत्व नफेरिएको असन्तुष्टिसँग जोड्छन्। उनका अनुसार पुराना अनुहारको दोहोरिने राजनीतिले डोटीले अपेक्षित विकासको गति लिन सकेन। यही सन्देशसहित उनी युवा पुस्ताको आवाज संसदमा पुर्याउने दावी गर्छन्। कङ्ग्रेस र नेकपा अनुभवी अनुहारको भरोसा। कङ्ग्रेसबाट भरतबहादुर खड्का उम्मेद्वार छन्। जिल्ला विकास समितिको सभापति, संविधान सभा सदस्य र प्रदेश सांसद हुँदै आएका खड्का यसपटक प्रतिनिधि सभामा डेब्यू गर्ने प्रयासमा छन्। डोटी कङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व मन्त्री वीरबहादुर बलाहारको गृह जिल्ला भए पनि पछिल्ला निर्वाचनहरूमा कङ्ग्रेसले अपेक्षित सफलता पाउन सकेको छैन। यही पृष्ठभूमिमा खड्काको उम्मेदवारी कङ्ग्रेसका लागि पुनरागमनको प्रयासको रूपमा हेरिएको छ। खड्काले आफूलाई भूमिमान्छे नेताको रूपमा प्रस्तुत गर्दै सडक, बिजुली, खानेपानी जस्ता आधारभूत पूर्वाधार विस्तारमा गरेको योगदानलाई मुख्य एजेन्डा बनाएका छन्। प्रदेश राजधानी डोटीमा ल्याउने प्रयासदेखि गाउँ गाउँसम्मका योजनालाई उनी आफ्नो राजनीतिक पुँजीका रूपमा प्रस्तुत गर्छन्। नेकपाबाट भने सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री त्रिलोचन भट्ट मैदानमा छन्। 5 वर्ष पुरा कार्यकाल मुख्यमन्त्री बनेका भट्ट यसपटक प्रदेश राजनीतिबाट सङ्घीय राजनीतितर्फ उक्लिने प्रयासमा छन्। मुख्यमन्त्री हुँदा जिल्लामा भित्रिएका बजेट, सुरु भएका तर अधुरा रहेका आयोजना र प्रदेश सरकार मार्फत अघि बढाइएका विकास योजनालाई भट्टले आफ्नो चुनावी आधार बनाएका छन्। उनका लागि यो चुनाव केवल सिट जित्ने होइन, प्रदेश नेतृत्वबाट सङ्घीय स्तरमा स्थानान्तरण गर्ने अवसर पनि हो। डोटीको चुनावी बहस यसपटक दुई ध्रुवमा केन्द्रित देखिन्छ। एकातिर खड्का र भट्ट जस्ता अनुभवी नेता जसले दशकौंको राजनीतिक यात्राको दावी गर्छन्, अर्कोतिर दीपक बहादुर धामी जो पुरानो नेतृत्व असफल भन्ने कथा बोकेर युवा पुस्ताको प्रतिनिधित्व गर्न खोजिरहेका छन्। यो द्वन्द्व केवल व्यक्ति व्यक्तिको प्रतिस्पर्धा होइन, पुस्तान्तरण भर्सेस निरन्तरताको बहस पनि हो। 2079 सालको निर्वाचनमा तत्कालीन एकीकृत समाजवादीका प्रेमबहादुर आले विजयी भएका थिए। प्रेमबहादुर आले तत्कालीन एकीकृत समाजवादीबाट 27,210 मत ल्याएर विजयी भएका थिए। गौरी कुमारी ओली नेकपा एमाले 23,004 मत ल्याएर पराजित भएकी थिइन्। त्यस्तै नरेन्द्र बहादुर खड्का स्वतन्त्र उठेर 6,689 मत ल्याएका थिए। अङ्कबहादुर खड्का राप्रपाबाट 802 मत ल्याएका थिए। केशवबहादुर बलायरले रासोपाबाट 774 मत ल्याएका थिए। राजप्रसाद जोशीले स्वतन्त्र उठेर 104 मत ल्याएका थिए। अङ्कगणित के भन्छ? 2079को समानुपातिक मत परिणामले डोटीमा कङ्ग्रेस र एमाले बीच अत्यन्तै सानो अन्तर देखाउँछ। काङ्ग्रेस 22,516 मत, एमाले 22,456 मत, माओवादी केन्द्र 6,924 मत, एकीकृत समाजवादी 2,373 मत, रासोपा 1,248 मत। स्थानीय तह निर्वाचनका नतिजाले भने कङ्ग्रेसको साङ्गठनिक पकड बलियो देखाउँछ। 9 स्थानीय तहमध्ये प्रमुखमा कङ्ग्रेस 7, एमाले 1 र माओवादी 1 स्थानमा विजय भएका थिए। उपप्रमुखमा कङ्ग्रेसले 8 स्थान जितेको छ। तर प्रतिनिधि सभाको चुनावमा यही ट्रेन्ड दोहोरिन्छ भन्ने सुनिश्चितता छैन। माओवादी केन्द्र, रासोपा र राप्रपा जस्ता दलहरूको सीमित तर निर्णायक प्रभाव पर्ने सम्भावना छ। सानो मत स्विङले पनि नतिजा उल्ट्याउन सक्ने अवस्था छ। यो पटक के होला? प्रेमबहादुर आलेको बहिर्गमनपछि डोटीको चुनाव खुला अध्याय जस्तै बनेको छ। अनुभवी नेताहरूको वर्चस्व, युवा उम्मेद्वारको चुनौती र मतदातामा देखिएको परिवर्तनको चाहना बीच यो चुनाव केवल एउटा सिटको प्रतिस्पर्धा होइन। यो चुनावले डोटीले पुरानो निरन्तरता रोज्छ कि पुस्तान्तरणको सङ्केत दिन्छ भन्ने प्रश्नको उत्तर पनि दिनेछ। अन्ततः डोटीको फैसला उम्मेद्वारको नामले होइन, मतदाताको मनोविज्ञानले गर्नेछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
म्याग्दीको चुनावी मैदान यसपालि पुरानै काङ्ग्रेस एमालेको दोहोरो भिडन्तमा सीमित छैन। 12 उम्मेद्वार मध्ये स्वतन्त्र महावीर पुनको प्रवेशले समीकरण हल्लिएको छ। एकातिर अघिल्लो हारको बदला खोज्दै एमाले, अर्कोतिर नयाँ अनुहार उतारेर पकड जोगाउन काङ्ग्रेस। बीचमा स्वतन्त्र र रासोपाले मत चिर्दा थोरै मत स्विङले नै म्याग्दीको नतिजा उल्टिन सक्ने संकेत देखिएको छ।
म्याग्दी स्वतन्त्रको प्रभाव कि पुरानै कंग्रेस एमाले? 12 उम्मेद्वार मैदानमा, महावीर पुनले चुनावी समीकरण उल्ट्याउलान्? म्याग्दी जिल्लामा प्रतिनिधि सभा निर्वाचनलाई लिएर राजनीतिक सरगर्मी बढ्दै गएको छ। एउटै निर्वाचन क्षेत्र रहेको म्याग्दीमा यसपटक 11 राजनीतिक दल र एक स्वतन्त्र गरी 12 उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। परम्परागत रूपमा कंग्रेस एमाले बीच सीमित रहने यो क्षेत्र यसपटक स्वतन्त्र उम्मेद्वारीका कारण निकै रोचक बनेको छ। पूर्व मन्त्री महावीर पुनको स्वतन्त्र उम्मेद्वारीले म्याग्दीको चुनावी माहौल तताएको छ। जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारमा शिक्षा मन्त्री रहेका पुनले सुरुमा चुनाव नलड्ने बताएका थिए, तर मनोनयन नजिकिँदै गर्दा मन्त्री पदबाट राजीनामा दिएर स्वतन्त्र उम्मेदवारी दिएका उनले चुनावी समीकरण नै बदल्ने संकेत देखाएका छन्।
सामाजिक सञ्जाल र प्रत्यक्ष भेटघाटमा उनको भोट माग्ने शैली फरक र चर्चित बनेको छ। यद्यपि मन्त्री पद उपभोग गरेर चुनावमा गएको भन्दै उनी आलोचित पनि छन्। को को छन् उम्मेद्वार? स्वतन्त्र महावीर पुन, नेकपा एमाले हरिकृष्ण श्रेष्ठ, नेपाली कंग्रेस कर्णबहादुर भण्डारी, नेकपा अर्जुन बहादुर थापा, राष्ट्रिय स्वतन्त्र पार्टी युवराज रोका, राष्ट्रिय प्रजातन्त्र पार्टी डम्बर बहादुर सुवेदी, राजमो छेम बहादुर week, Pralopa Devendra Kami, Mongol national organisation Bhimbahadur Lama, national republic Nepal Tul Prasad Garbuja, Shram Sanskriti party Binod Rana, Nekapa माओवादी क्षेत्र बहादुर घिमिरे। मुख्य प्रतिस्पर्धा को को बीच? इतिहास हेर्दा म्याग्दीमा कंग्रेस र एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुँदै आएको छ। 2074 को आम निर्वाचनमा एमालेका भूपेन्द्र बहादुर थापाले जित्दा कंग्रेसका खमबहादुर गर्बुजा निकटतम प्रतिद्वन्दी थिए। 2079 सालमा भने कंग्रेसका खमबहादुर गर्बुजाले एमालेका हरिकृष्ण श्रेष्ठलाई पराजित गर्दै बाजी मारेका थिए। यसपटक कंग्रेसले नयाँ अनुहारका रूपमा कर्णबहादुर भण्डारीलाई मैदानमा उतारेको छ। कंग्रेस नेतृत्वले नयाँ उम्मेद्वारले मतदानमा उत्साह थप्ने र जित सुनिश्चित गर्ने विश्वास लिएको छ। उता एमालेका हरिकृष्ण श्रेष्ठ दोस्रो पटक मैदानमा उत्रिएर अघिल्लो पराजयको बदला लिने रणनीतिमा छन्। तर समीकरणलाई जटिल बनाउने पक्ष भने स्वतन्त्र उम्मेद्वार महावीर पुन र राष्ट्रिय स्वतन्त्र पार्टीका युवराज रोका हुन्। देशभर उभार देखिएको रास्वपाले म्याग्दीमा पनि प्रभाव देखाउने दावी गरिरहेको छ। महावीर पुन भने आफू जस्तै सरल, विकासमुखी र पार्टी राजनीतिबाट दिक्क भएका मतदाताले आफूलाई रोज्ने विश्वासमा छन्। मत विभाजन निर्णायक बन्ने संकेत। धेरै उम्मेद्वार मैदानमा रहे पनि निर्णायक भूमिका भने कंग्रेस, एमाले, स्वतन्त्र र रास्वपा बीच सीमित हुने आकलन गरिएको छ। साना दल र स्वतन्त्रको उपस्थितिले परम्परागत मत बैंकमा विभाजन गरिदिँदा थोरै मतान्तरले नतिजा उल्टिन सक्ने अवस्था छ। मतदाता संख्या म्याग्दीमा यसपटक 86,397 मतदाता रहेका छन्। 2079 सालको आम निर्वाचनमा यहाँ 86,120 मतदाता थिए। यसपटक मात्र 277 मतदाता थपिएका छन्, जुन अन्य निर्वाचन क्षेत्रको तुलनामा निकै कम हो। 2079 सालको आम निर्वाचन कसले कति मत पाए? प्रत्यक्षतर्फ खमबहादुर गर्बुजा कंग्रेस 24,021 मत, हरिकृष्ण श्रेष्ठ एमाले 20,189 मत, हरिबहादुर खत्री छेत्री रास्वपा 1,424 मत। अन्य दलले 1,000 मत पनि कटाउन सकेका थिएनन्। समानुपातिकतर्फ एमाले 18,273, कंग्रेस 13,693, माओवादी केन्द्र 9,070, रास्वपा 3,579, राप्रपा 1,253। अन्य दलले 1,000 मत पनि ल्याउन सकेका थिएनन्। कंग्रेस एमालेको परम्परागत भिडन्त, स्वतन्त्र उम्मेद्वार महावीर पुनको चर्चित प्रवेश र रास्वपाको सम्भावित प्रभावका कारण म्याग्दीको निर्वाचन यसपटक असाध्यै प्रतिस्पर्धात्मक बन्ने देखिएको छ। अन्तिम अवस्थामा मतदाताको मन कसप्रति ढल्किन्छ, त्यसैले म्याग्दीको नतिजा तय गर्ने देखिन्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
सप्तरी 4 को चुनाव यो पटक विगतको भन्दा बढी रोचक हुँदैछ। एकातिर काङ्ग्रेस अघिल्लो जित दोहोर्याउने दाउमा छ, अर्कोतिर जनमत र जसपा जस्ता मधेस केन्द्रित दलहरू उलटफेर गर्ने मुडमा छन्। 25 उम्मेद्वार, बढेका नयाँ मतदाता र चर्को मत विभाजनका कारण नतिजा थोरै मतान्तरले परिवर्तन हुन सक्ने देखिन्छ।
सप्तरी 4 कंग्रेसको पुनरावृत्ति कि मधेस केन्द्रित दलको उलटफेर वा नयाँको आगमन? सप्तरी निर्वाचन क्षेत्र 4 मा प्रतिनिधि सभा निर्वाचनलाई लिएर राजनैतिक सरगर्मी तीव्र बनेको छ। संख्यात्मक हिसाबले यहाँ 25 जना उम्मेद्वार चुनावी मैदानमा छन्, तर व्यक्तित्व, संगठन र विगतको मत परिणामलाई हेर्दा प्रतिस्पर्धा मुख्यतः कंग्रेस, मधेस केन्द्रित दल र केही नयाँ शक्तिबीच केन्द्रित हुने देखिन्छ। यही कारण सप्तरी 4लाई यसपटक जिल्लाकै हेभीवेट भिडन्त हुने क्षेत्रका रूपमा हेरिएको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार सप्तरी 4 मा यसपटक 1,09,566 मतदाता छन्। 2079 सालको निर्वाचनमा यहाँ 1,04,893 मतदाता थिए। त्यसअनुसार यसपटक 4,673 मतदाता थपिएका छन्। नयाँ मतदाता र दलगत पुनर्संरचनाले नतिजा अघिल्लो निर्वाचनभन्दा फरक आउन सक्ने आकलन गरिएको छ। कंग्रेसको भरोसा तेजुलाल चौधरी। नेपाली कंग्रेसबाट पूर्व मन्त्री तेजुलाल चौधरी दोस्रो पटक मैदानमा छन्। 2079 सालको निर्वाचनमा 23,491 मत ल्याएर विजयी भएका चौधरी सप्तरी 4 का स्थापित राजनीतिक अनुहार हुन्। संगठन, अनुभव र व्यक्तिगत पहुँच उनका मुख्य बलिया पक्ष मानिन्छन्। कंग्रेसका नेताहरूका अनुसार यस क्षेत्रमा पार्टीको संगठन स्थिर छ र अघिल्लो निर्वाचनमा पाएको अग्रता जोगाउन सकिने अवस्था छ। मत विभाजन भए पनि कंग्रेसको आधारभूत मत सुरक्षित छ, कंग्रेस पक्षको विश्लेषण छ। मधेस केन्द्रित दलको चुनौती। अघिल्लो निर्वाचनको समानुपातिक मत परिणाम हेर्दा सप्तरी 4मा मधेस केन्द्रित दलहरूको प्रभाव बलियो देखिन्छ। विशेष गरी जनमत पार्टी र जसपा नेपाल यहाँ निर्णायक शक्तिका रूपमा उभिएका छन्। जनमत पार्टीबाट जितेन्द्र कुमार शाह उम्मेद्वार छन्। 2079मा प्रत्यक्षतर्फ जनमतका उम्मेद्वारले 12,925 मत पाएका थिए भने समानुपातिकतर्फ जनमत पार्टी पहिलो स्थानमा थियो। यस आधारमा जनमत यसपटक पनि प्रतिस्पर्धामा बलियो देखिन्छ। जसपा नेपालबाट बाबी सिंह मैदानमा छन्। अघिल्लो निर्वाचनमा जसपा नेपालका उम्मेद्वारले 17,977 मत ल्याएका थिए, जुन कंग्रेसपछि दोस्रो ठूलो मत थियो। जसपा, जनमत र अन्य मधेस केन्द्रित दलबीच मत विभाजन भएन भने कंग्रेसका लागि चुनौती गहिरो बन्न सक्छ। एमाले र नयाँ शक्तिको अवस्था। नेकपा एमालेबाट गंगा प्रसाद चौधरी उम्मेद्वार छन्। अघिल्लो निर्वाचनमा एमाले प्रत्यक्षतर्फ कमजोर देखिए पनि संगठनात्मक संरचना र राष्ट्रिय राजनीतिमा एमालेको पकडका कारण यसपटक मत बढ्ने अपेक्षा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सीताराम शाह मैदानमा छन्। 2079मा रासोपाले यहाँ समानुपातिकतर्फ 1110 मत मात्रै प्राप्त गरेको थियो। तर पछिल्लो समय नयाँ मतदाता र वैकल्पिक राजनीतिक खोजी गर्ने समूहका कारण रासोपाको मत प्रतिशत बढ्न सक्ने आकलन छ। राप्रपाबाट रूपकुमार न्यौपाने, नेकपाबाट रुबी कुमारी कर्ण र उज्यालो नेपाल पार्टीबाट विश्व कुमार यादव पनि स्थानीय स्तरमा परिचित अनुहार मानिन्छन्। यिनले जित्ने सम्भावना कम देखिए पनि मत विभाजनमा भूमिका खेल्न सक्ने अनुमान छ। 2079 सालको निर्वाचन अङ्कगणित के भन्छ? प्रत्यक्षतर्फ कंग्रेस तेजुलाल चौधरी 23,491 मत विजयी, जसपा नेपाल बालकिशोर यादव 17,977 मत, जनमत पार्टी सुखदेव प्रसाद शाह 12,925 मत, बहुजन शक्ति पार्टी 3,175 मत, नागरिक उन्मुक्ति पार्टी 1,509 मत। समानुपातिकतर्फ जनमत पार्टी 15,123 मत, जसपा नेपाल 11,775 मत, कंग्रेस 9,923 मत, एकीकृत समाजवादी 6,338 मत, नागरिक उन्मुक्ति पार्टी 6,304 मत, एमाले 4,775 मत, रासोपा 1,110 मत। अङ्कगणितले देखाउँछ प्रत्यक्षमा कंग्रेस अघि भए पनि समानुपातिकमा मधेस केन्द्रित दलहरू बढी प्रभावशाली छन्। सम्भाव्यता, मत विभाजनले नतिजा बदल्न सक्छ। सप्तरी 4मा यसपटक 25 उम्मेद्वार मैदानमा हुनु नै सबैभन्दा ठूलो चुनौती हो। एउटै समुदाय, उस्तै मुद्दा र मिल्दोजुल्दो राजनीतिक एजेन्डा बोकेका उम्मेद्वारबीच मत बाँडिँदा थोरै मतान्तरले नतिजा पल्टिन सक्ने अवस्था छ। कंग्रेस आफ्नो अघिल्लो जित दोहोर्याउने दाउमा छ। जनमत र जसपा नेपाल कंग्रेसको पकड तोड्ने रणनीतिमा छन्। एमाले र नयाँ दलहरू मत कटाउने भूमिकामा देखिन्छन्। यही कारण सप्तरी 4को निर्वाचन एकतर्फी होइन, बहुकोणीय प्रतिस्पर्धामा परिणत भएको छ। अन्ततः मतदाताले स्थिरता रोज्छन् कि पहिचान र परिवर्तनको राजनीतिलाई प्राथमिकता दिन्छन्, त्यसले सप्तरी 4को नतिजा तय गर्नेछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
भारत र श्रीलङ्काले शनिबारदेखि मार्च 8सम्म आइसिसी पुरुष टी20 क्रिकेट विश्वकपको 10औं संस्करण आयोजना गर्दैछन्। कूटनीतिक गतिरोध र दक्षिण एसियाली छिमेकीहरूबीच बढ्दो तनावको पृष्ठभूमिमा आइसिसी पुरुष क्रिकेट विश्वकपको 10औं संस्करण शनिबारदेखि मार्च 8सम्म आयोजना हुँदैछ। 30 दिने यस प्रतियोगितामा भारतका 5 र श्रीलङ्काका 3 गरी 8 स्थानमा 55 खेलहरू हुनेछन्। प्रतियोगिताको उद्घाटन शनिबार श्रीलङ्काको कोलम्बो स्थित सिम्हाली स्पोर्ट्स क्लब क्रिकेट मैदानमा पाकिस्तान र नेदरल्यान्ड्स बीचको खेलबाट हुनेछ। नेपालले आफ्नो पहिलो खेल आइतबार इङ्ल्यान्डसँग खेल्नेछ। दुई देशबीच पहिलो पटक खेल हुँदैछ। संघीय राजधानी इस्लामाबादको तारलाई क्षेत्रमा रहेको इमाम बरगाह खादिजा अल कुब्रामा शुक्रबारको नमाजका क्रममा भएको शक्तिशाली विस्फोटमा कम्तीमा 31 जनाको ज्यान गएको छ भने 169 जनाभन्दा बढी घाइते भएका छन्। घाइतेहरूलाई विभिन्न अस्पतालमा भर्ना गरिएको छ। उक्त आक्रमण उज्बेकिस्तानका राष्ट्रपति शावकत मिर्जियोयेभको 2 दिने आधिकारिक पाकिस्तान भ्रमणकै क्रममा भएको हो, जसले सुरक्षा चासो थप बढाएको छ। इस्लामाबाद क्यापिटल टेरिटोरी प्रहरीका प्रवक्ता तकी जवादका अनुसार विस्फोटको प्रकृति तत्काल पहिचान गर्न नसकिने बताउँदै फरेन्सिक टोलीको अनुसन्धानपछि मात्रै आत्मघाती आक्रमण हो वा बम राखेर गरिएको भन्ने पुष्टि हुने बताए। घटनापछि इस्लामाबादको Polyclinic, Pakistan Institute of Medical Sciences र सिडिए अस्पतालमा आपतकालीन अवस्था घोषणा गरिएको छ। घटनाको राष्ट्रपतिदेखि सांसदहरूले निन्दा गरेका छन्। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। मौसमका कारण निर्वाचन प्रभावित नहुने आयोगको दावी। उम्मेद्वारलाई अनुमति प्राप्त खाताबाट मात्रै कारोबार गर्न निर्देशन। 24 जनाले बुझाए स्पष्टीकरण। बालेन चुनावी प्रचारमा व्यस्त रहँदा ओली पनि पुगे झापा। काङ्ग्रेसले तोक्यो 100 सिटको नारा। प्रचण्ड एकाएक रासोपासँग आक्रामक। रासोपा रौतहटका उम्मेद्वारको प्रचारका क्रममा बालिका किच्ने गाडी चालकलाई ज्यान मुद्दा। 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। राजनीतिक तनावबीच टी20 विश्वकप भोलिबाट। बङ्गलादेश बाहिरिँदा पाकिस्तानको पनि अडान। नेपालले आइतबार इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्ने। र पाकिस्तानको इस्लामाबादमा बम विस्फोट हुँदा 31 जनाको मृत्यु, 169 जना घाइते। घटनाबारे पाकिस्तानी राष्ट्रपतिको निन्दा। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।